ए बाबा, कस्तो खालको पत्रकारिता हो यो? त्यति मात्रै होइन, सुल्ठो पाल्ने फिल्मी बिटको पत्रकारिता गर्ने एकजना पत्रकार हुनुहुन्छ। उहाँले भर्खरै विवाह बन्धनमा गाँसिएको कुनै जोडीलाई बोलाएर पहिलाको उहाँको प्रेम सम्बन्ध कोट्याउनुहुन्छ। यो जायज हो? तपाईँलाई एउटा कुरा भन्छु, भारतमा ओपन सेक्रेट जस्तो हो, ऐश्वर्या राय र सलमान खान कुनै समय रोमान्समा थिए होला। सेकेन्ड सेक्समा सिमेन बोलबार के भन्नुहुन्छ भने महिला हुनुको दायित्वबोध अनगिन्ती छ, जिम्मेवारी बोध प्रशस्त छ भन्नुहुन्छ। त्यसैले यो पहिलो र अन्तिम ओसिन होइनन् जसले नेपालको टेलिभिजन टक सोलाई अलिकति गैर सामाजिक मोड दिएकी छिन्। जसिता र अनमोलको तर्फबाट एउटा हिट फिल्म अस्ति भर्खर आयो, फर्की फर्की अवस्था हो। Suraj Singh Thakuri one of the prominent VJ हुन्, टेलिभिजन प्रस्तोता, खास गरी एमङ the youth उनको म्यासिभ पपुलारिटी छ। उनको फ्यासन, उनको प्रस्तुति, उनको एटिच्युडलाई मान्छेले खुब मन पराउँछन्। मेरो पनि एक दुईचोटि भेट भएको छ, यद्यपि इन्टरेक्सन त मैले गरेको छैन। I like very much. यो त पत्रकारिता एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटीको धजिया नै उडाइयो। नेपाली भाषाकै हुर्मत लिएको छ, जथाभावी बोलेको छ। खबरदार, म यही भन्न चाहन्छु। अब ज्योतिलाई नै लाज लाग्ने कस्तो टक सो भनेछ, ज्योति मगर लजाउने टक सो भनेपछि त दुनियाँले के सोच्लान्? अब ज्योति मगर आफै लजाउने, जो ज्योति मगर मिसअन्डरस्टुड कलाकार हो, उनको भित्र अर्कै ट्यालेन्ट छ, बाहिर उनलाई एक्सपोज गलत तरिकाले गरिरहेको छ। महिलाको सबभन्दा ठुलो दुश्मन महिला हुन्छन्। जर्मनीको राष्ट्रपति एन्जेला मार्केलको एउटा स्टेटमेन्ट पढाएको थिएँ। उहाँलाई सबभन्दा बढी हेट गर्ने फिमेलहरू थिए अरे, सबभन्दा बढी उनको एडमायर गर्ने चाहिँ पुरुषहरू थिए। अट्र्याक्सन त होला अपोजिटप्रति, होइन? फेमिनिस्ट नभइकन नेपाली भएर तार्किक तरिकाले जुन ढङ्गले तर्क राख्नुभएको छ उहाँलाई धन्यवाद दिन्छु। हाजमोला क्यान्डी खानुपर्ने अवस्था भयो भन्ने बित्तिकै सर्वसाधारणको हालत त के होला, कति कोमामा गयो होला। पब्लिकको मागलाई पनि सुनवाई गर्नुपर्छ। कतिपयले यो टक सो कामै छैन, यसलाई हटाउनुपर्छ भनिरहेछन्। यो विषयमा पनि सोच्नुपर्छ, हटाउने कि एडिट गर्ने। बौद्धिक सम्पत्ति, इन्टेलेक्चुअल प्रपर्टी हो भने कान्तिपुर टेलिभिजनको, अब यसमाथि हामीले अन्याय पनि नगरौँ। यो त बिल्कुल अशोभनीय भयो। कार्यक्रम जसरी आएको छ, जसरी धजिया उडाइएको छ, उनीहरूको निजी जिन्दगीमा चियो चर्चो गरिएको छ, निन्दा भर्सना भएको छ, नेपाली समाजको मूल्य मान्यता, मित्रता आदि इत्यादिलाई दाउमा राखियो, जुवाको खालमा राखियो। यसो भयो भने त समाजको हार्मोनी तोडिन्छ त हौ। या त प्रशंसा गर्नुपर्छ, तपाईँको तारिफ मैले गर्ने, मैले तपाईँको एडमायर गर्ने, त्यो संस्कारको विकास हुनुपर्छ। एन्टी करेन्टमा समाज लाने नाममा, टिआरपी बटुल्ने नाममा, फन्डाको अन्डा कोरालेर त्यसकै अम्लेट खाने नाउँमा गल्ती त गरिरहेका छैनौँ भन्ने अजङ्गको प्रश्नको जवाफ अब ओसिन कान्तिपुरवाला, स्वस्तिमा र साम्राज्ञीले दिनुपर्छ। पोइन्ट टु बी नोटेड। यसको रेमेडी के त, समस्याको समाधान के हो, what is to be done? Course correction गर्ने गुन्जाइस छ नि। फर्स्ट अफ अल, कुनै पनि होस्टले नेपालीपन झल्कने गरी, भल्गारिटी सो नहुने गरी टक्क सामान्य मेकअपमा ठिकै ढङ्गले आउँदा हाम्रो आपत्ति छैन, आउनुहोस्। तर त्यो वान पिस टु पिसवाला, स्पेसली वान पिसमा होस्ट पनि नआउनुहोस्, गेस्ट पनि नआउनुहोस्, नम्बर एक। नम्बर दुई, व्यक्तिगत जीवनका अन्तरङ्ग पाटो पक्ष खोतल्ने, नाङ्गिने र नङ्ग्याउने कुरा बिल्कुल नगरौँ। तेस्रो कुरो, होस्टले गेस्टको, गेस्टले होस्टको मर्यादा र इज्जत राखौँ। म्युचुअल हार्मोनी कायम होस्। कफी खाँदै यस्तो यस्तो छ, यसमा तपाईँको केही आपत्ति हुन्छ भनेर पहिला जिज्ञासा राख्न सकिन्छ, किनभने यस्तो प्रयोग ल्यारी किङले पनि गरेका छन्। खास गरी सिएनएनको लेजेन्डरी प्रस्तोता, प्लेजरिजमको बात आएका फरिद जकरियाले पनि आफ्नो गेस्टहरूसँग प्रोग्राम गर्नु अगाडि काफी हदसम्म अन्तर्क्रिया गर्छन्। यसको मतलब स्क्रिप्टेड हुनुपर्छ भन्ने जरुरी भएन। तपाईँले सोसाइटीलाई मिसलिड गर्न पाउनुहुन्न। तपाईँसँग मिडियाको हतियार छ भन्दैमा त्यसलाई AK-47 बनाएर समाजमाथि जथाभावी फायरिङ गर्न पाउनुहुन्न। You have to be very responsible. समाजको मूल्य मान्यता, कोड अफ कन्डक्टलाई तपाईँले पालना गर्नुपर्छ। अनि अर्को कुरा, सक्नुहुन्छ तारिफ गर्नुहोस्, होइन भने मौन रहनुहोस्। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती रम्किँदै गर्छ, barking dog seldom bites, empty vessel louder more भने जस्तो यो उखानलाई चरितार्थ गर्नु भएन। कुनै पनि मान्छेले आफ्नो काम वा कर्मद्वारा आफूलाई अभिव्यक्त गर्नुपर्छ। Action speaks louder than words भन्छ नि।
हो, शब्दभन्दा कर्म तगडा चाहियो। थोरै शब्दमा पनि धेरै कुराहरू अभिव्यक्त गर्न सकिन्छ। लेन्दी किसिमको प्रोग्राम पनि जरुरी छैन। म पनि धेरै खायो भने तितो हुन्छ भन्ने चलन छ र दर्शकहरूले पनि थपडी मारुन्, स्वागत गरौँ।
हस्, धन्यवाद sir.
Thank you.
Actress who was dating Dhiraj Magar and now is dating Anmol KC.
Jasita.
तपाईँ कतिखेर यस्तो काम गर्नुहुन्छ, खाना खाँदै कि पछि कि, हत्तरीका लाजै मर्नु, मैले त आँखै छोपी भने मलाई त छि छि छि। कान्तिपुर जस्तो टेलिभिजन र एउटा सामान्य युट्युब च्यानलमा के फरक भयो त भनेर मान्छेले अहिले जिज्ञासा राख्न। तपाईँ एउटा लेडिज मान्छे मलाई प्रश्नोत्तर गर्दा पनि बडो हेजिटेसन भइरहेछ। चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै म ऋषि धमला भनेर दाबी गर्ने ऋषि धमला नै हुन्। रातो नाक उदाएर उनले जुन प्रश्न राख्छन् सिन्छ त्यो तहको कुरा गर्नु र उनको शर्त मान्नु आफैमा अद्भुत आश्चर्य हो। त्यहाँ त त्यो कन्डिसन हामी मान्दैनौँ, तपाईँले भनेको कुरा हामी स्वीकार्न सक्दैनौँ, किनभने एक्सपोज हुने भनेको गलत कुरा हो, हामी नाङ्गिन सक्दैनौँ। तपाईँको प्रश्नको हर प्रश्न उटपट्याङ प्रश्नको जवाब दिनुपर्छ भन्ने पनि जरुरी छैन भनेर ठाउँको ठाउँ प्रतिवाद गर्न सक्थिन् ती नायिकाहरू स्वस्तिमा र साम्राज्ञीले, तर उनीहरूले त्यो गरेनन्। सबैको व्यक्तिगत जिन्दगीको खुनखुत्रो उतार्ने अधिकार खबरदार उनीहरूलाई कसैले दिएको छैन, त्यस्तो गर्नु पनि हुँदैन। यो कान्तिपुरले पनि आफ्नो कोर्स करेक्सन गर्नुपर्ने अवस्था हो। नाङ्गिनी भनेपछि त त्यो त पोर्नोग्राफिकल हस्को आउने कुरो पो भयो त्यहाँ। त्यस कारणले कलाकारको त्यति धेरै धज्जी उडाएर कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि। ब्राड पिटले 60 इयर्स ओल्डमा नयाँ विवाह गर्ने घोषणा गरे। एन्जेलिना जोलीसँग उनी सेपरेट भइसकेपछि उनको म्यारिचुअल स्टाटस सिङ्गल थियो। अहिले फेरि उनी विवाह बन्धनमा बाँधिने कुराले तरङ्ग ल्याएको छ, त्यस महत्त्वपूर्ण हुन्छ। पहिलो कुरो मैले तपाईँलाई निवेदन गरिहालौँ, त्यो अलिक अतिरञ्जित लाग्छ। भविष्यको तिनीहरू त देश हाँक्ने ताराहरू हुन् नि त, कोही पोलिटिक्समा जालान्, कोही ब्युरोक्रेसीमा जालान्, कोही डिप्लोमेसीमा जालान्, कोही बिजनेस गर्लान्, इन्टरप्रेनरसिपमा दक्ष होलान्, आफ्नो ठाउँमा छ। It's doesn't matter. मेरो मेन कन्सर्नको विषय भनेको के हो भने आज हङ्गामा भयो, चारैतिर जिज्ञासा आयो। अस्मीको पनि आफ्नो प्राइभेसी छ, प्राइभेट लाइफ छ, त्यसमा कसैले पनि इन्टरफेयर गर्नु हुँदैन। हरेकको आफ्नो प्राइभेसी छ, त्यसको इज्जत गर्नुपर्छ। Let's consider, म यो भन्न चाहन्छु।
हजुर।
होइन, उहाँ भनेको भोलि सिंहदरबार हाँक्ने व्यक्तित्व, एक रुपियाँ घुस नखाने, क्लिन छविको जनपक्षीय, जनतालाई पानी खुवाउनको लागि आफ्नो जीव ज्यान बाजीमा राख्ने, दाउमा राख्ने, फराकिलै देख्छु म त।
हजुर। हजुर।
नारद मुनि थुलुङको विषयमा बीपी कोइरालाले पनि काफी व्याख्या गर्नुभएको छ।
ए हजुर।
उहाँ भनेको भोलि सिंहदरबार हाँक्ने व्यक्तित्व, एक रुपियाँ घुस नखाने, क्लिन छविको जनपक्षीय, जनतालाई पानी खुवाउनको लागि आफ्नो जीव ज्यान बाजीमा राख्ने, दाउमा राख्ने, सबै समुदाय, सबै जाति, भाषा, धर्म, लिङ्ग, भेष सबैको साझा नेता हो, भविष्यको एउटा जननेता।
हजुर।
पूर्वीय संस्कृति, साहित्य आदि इत्यादि भनेपछि हुरुक्कै हुने, जस्तो सेवा सेवारो भन्ने सम्बोधन मलाई असाध्यै प्रिय लाग्ने, हाम्रो नमस्ते सलाम भने जस्तो होइन।
हजुर।
अनि हामीले एउटा काम चाहिँ के गर्यौँ भने एउटा भ्रम तोड्यौँ क्या।
ए हजुर।
जस्तो महान किराँती सभ्यता, इतिहास, लिपि, मुन्दुम, यो सबै नेपालको बौद्धिक प्रपर्टी हो, ऐतिहासिक सम्पत्ति हो।
ए हजुर।
वा सन्तोषजी आफ्नो सभ्यता, संस्कृति, नेपालीपन, मौलिकता बचाउन हुरुक्क भएर लागेको एकजना कलाप्रेमी र संस्कृति प्रेमी देशभक्त नेपाली हुनुहुँदो रहेछ। बुढा नीलकण्ठको यो चपली एरियामा हामी छौँ अहिले र पृष्ठभूमिमा कुहु कुहु गरेर कोइलीले पनि स्वागत गरिरहेको छ। सम्भवतः काठमाडौँको सुन्दर ठाउँमध्ये एउटा ठाउँ हो यो। कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छ।
चाहिँ।
यहाँको मौसम एकदम प्यारो छ।
हजुर।
मान्छेहरू अक्सर समरमा इन्जोय गर्दैनन्, म विन्टरमा पनि इन्जोय गर्छु।
हजुर।
समर पनि मलाई प्यारो लाग्छ, किनभने म उष्ण हावापानी भएको निजगढमा जन्मिएको हुँ।
हजुर।
झापाको जस्तै मौसम छ र म 23 वर्षसम्म निजगढकै त्यही प्यारो मातृभूमिमा त्यहीँको हिलो धुलोसँग लटपटिँदै, त्यहाँको गर्मी बर्खा खेप्दै हुर्किएको हुनाले मलाई यो मौसम ठिक लाग्छ। कोइलीको कुहु कुहु, वसन्तको नयाँ पालुवा। काठमाडौँ पनि राम्रो छ, जहाँ म बस्छु त्यहाँ पल्युसन छैन।
हजुर।
बौद्ध भनेर बढी चिनिन्छ, तर गोकर्णेश्वर भने पनि भयो, जोरपाटी भने पनि भयो, म त्यहीँ बस्छु।
हजुर।
जस्तो मैले इभान तुर्गेनेभको फादर एन्ड सन पढ्दा अथवा लियो टोल्स्टोयको वार एन्ड पिस पढ्दा, निकोलाई गोगलको नाटकहरू पढ्दाखेरि, विलियम सेक्सपियरको कृति पढ्दा कहिले हाँसिन्छ, कहिले रोइन्छ, विभिन्न भावनाको तरङ्गमा बगिन्छ। किनभने घनघोर।